भारतको गुवाहाटीमा भएको 5 खेलसम्मेलित टी20 सिरिजमा नेपाल एले आसाम क्रिकेट एसोसिएसनलाई हराएको छ। अन्तिम खेलमा नेपाल एले आसामलाई 44 रनले हराउँदै 5 खेलसम्मेलित सिरिज 3-2ले जितेको छ। सिरिजको अन्तिम खेलमा टस जितेर ब्याटिङ गरेको नेपाल एले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 208 रन बनाएको थियो। नेपाल एले दिएको 200 रनको विजय लक्ष्य पछाएको आसामले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 164 रन मात्र बनाउन सक्यो। आसामका लागि भागवत प्रीतम लाहकरले सर्वाधिक 29 रन बनाए। उनले 17 बलमा 1 चौका र 3 छक्का प्रहार गर्दै अभिजित रहे। आसामका ओपनरद्वय ऋषिकेश तामुली र सुमित घडिक अङ्करले क्रमशः 17 र 25 रन बनाएका थिए। सौरभ मौसमले 17, निहार डेकाले 14 रन बनाउँदा साहिल जैनले 25 रन बनाएका थिए। नेपालका लागि बलिङतर्फ आकाश चन्द, शेर मल्ल र पवन सर्राफले दुई दुई विकेट हात पारेका थिए। बसिर अहमद र आदिल आलमले एक एक विकेट हात पारेका थिए। त्यसअघि ब्याटिङ गरेको नेपालका लागि सन्दीप जोराले सर्वाधिक 64 रन बनाएका थिए। उनले 39 बलमा 2 चौका र 5 छक्का प्रहार गरेका थिए। ओपनर इशान पाण्डेले 32, कप्तान अनिल शाहले 11, शुभ कंसाकारले 41 रन बनाउँदा आदिल आलम 25 र पवन सर्राफ 7 रनमा अभिजित रहेका थिए। आसामका लागि बलिङतर्फ अन्युमान्स मालाकार र अभिनव चौधरीले दुई दुई विकेट हात पारेका थिए। सिरिजको पहिलो खेलमा डिएल पद्धतिमा 15 रनले पराजित भएको नेपाल दोस्रो खेलमा 96 र तेस्रो खेलमा 9 रनले जित निकालेको थियो। चौथो खेलमा 18 रनको हार बेहोरेको थियो।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।